हिस्ट्री कहाँ छ त?
राजै होइन नि यिनी। अब तपाईँ बढी कुरा नगर्नु, मलाई उत्तेजित पार्ने कुरा नसोध्नु। राजै होइन।
सर, अब प्रचण्डजीले चाहिँ राजालाई त यो राजै होइनन्, मलाई धेरै तपाईँ उचित नबनाउनुहोस् भनेर चाहिँ उहाँको प्रतिक्रिया अहिले पुरा भाइरल भइरहेछ। राजै होइन रहेछ, फेरि राजावादीले किन आन्दोलन गरे, फेरि राजा भनेर किन सम्बोधन भइरहेछ, यो त अचम्म र अद्भुत भइरहेछ नि त नेपालमा।
प्रचण्डलाई म फेरि यहीँबाट चुनौतीका साथ भन्न चाहन्छु कि तपाईँहरूले राम्रो काम नगर्ने अनि जनताहरू उता साथ दियो भनेर चाहिँ राजै होइन भन्ने, यो उहाँको मात्रै देश हो त? यो
अनि तर्क के सर, राजै होइन भन्ने तर्क के त?
राजा पहिले एकचोटि भइसक्यो त होइन?
दुईचोटि भए कहाँ एकचोटि भए?
राजा भनेको 10 चोटि हुँदैनन्, यो प्रधानमन्त्री बरु 3 चोटि 4 चोटि हुन्छन्।
दुईचोटि भए उहाँ सेनामा चारचोटि, 4 वर्षको उमेरमा भए उनी।
उहाँको तर्कै खत्तम तर्क हो कि यो तपाईँको हार्न आँटेको मान्छेले कहिले पनि मैले हारेँ भन्न नसकेको अवस्था हो। कतिजनाले उहाँ छोडिसक्नुभयो, बाबुराम भट्टराई कहाँ पुग्नुभयो, अनि चाहिँ तपाईँको बादल कहाँ जानुभयो, उहाँकै सारथी होइन त। अनि आज फेरि चाहिँ तपाईँको उहाँहरूले राम्रो काम गरेर जनताको ध्यान आकर्षित गर्ने हो, जनताको साथ लिने हो।
प्रचण्डले चाहिँ राम्रो काम गरेनन्,
यिनले के काम गरे त ल हेर्नु त, उनीहरूले सामाजिक परिवर्तन गरे भन्ने कुरो त आयो, तर त्यति मात्रैले त होइन नि त।
जनयुद्ध गरे त सर।
यो देशमा त हामीले शान्ति मात्रै होइन, यहाँ त आर्थिक रूपान्तरण गर्न चाहेका थियौँ, चाहेका थिए जनताले।
राजाले फेरि किन गर्न सकेन त यो भन्नु नि त।
सोध्नुहोस् न,
फेरि राजाले पनि त चाहिँ शासन गरे,
राजाले भनेका छैनन् कि यो देशलाई सिङ्गापुर बनाउँछु, सिङ्गापुर बनाउँछु भन्ने को हुन्? तिनै प्रचण्ड हुन्, हो कि होइनन्?
प्रचण्ड हुन् हो।
अनि राजाले सिङ्गापुर बनाउँछु भनेको भएदेखि सिङ्गापुर भएन भने हामीले त्यतिखेर ज्ञानेन्द्रजी
ए भनेपछि राजाले सिङ्गापुर नबनाउने, उपनयन गरिब देश बनाउने, यहाँ चाहिँ गरिब हुन् भन्ने मात्र राजाको चाहिँ दर्शन हो, भिजन।
उनले कुरो के भन्दाखेरि ठुलो सपना देखाउनु यो फ्रड हो।
एक दिन त होला नि सर सिङ्गापुर र चाहिँ तपाईँको चाहिँ
अब कहिले हुन्छ? तपाईँ हामी मरेर जान्छौँ, कहिले हुन्छ यो देश? यो
प्रचण्डले जवाफ दिनु पर्यो, कहिले हुन्छ त?
त्यही त म प्रश्न गर्न चाहन्छु उहाँलाई, प्रचण्डजी कहिले हुन्छ यो देश सिङ्गापुर र चाहिँ यो देश चाहिँ तपाईँको इजरायल बनाउने जस्तो कुरा गरिदिनुहुन्छ तपाईँहरू। यो देशलाई त यो सिङ्गापुर बनाउँछु भन्नुहुन्छ, कहिले बन्छ? हामी त अब चाहिँ हेर्नुहोस्, हामी त्यतिखेर तपाईँले जनयुद्ध गर्दाखेरि हामी बच्चा थियौँ, हामी कट्टु मात्रै लाएर हिँड्थ्यौँ त्यो बेलामा।
स्विजरल्यान्ड बनाउने कुरा छ।
अहिले हामी यत्रो भइसक्यौँ हेर्नुहोस् त। अनि कहिले हुन्छ त? तपाईँहरू ढाँट हो कि होइन? अनि तपाईँ अहिले राजा ज्ञानेन्द्रलाई तपाईँ फेरि पनि प्रश्न गर्नुहुन्छ, यिनी त राजै होइनन् भन्नुहुन्छ। तपाईँ पनि प्रधानमन्त्री होइन त्यसो भए,
अहिले त पूर्व प्रधानमन्त्री अहिले कहाँ हो त? अहिले त केपी ओली हो नि प्रधानमन्त्री सर,
होइन? पूर्व प्रधानमन्त्री त हो नि त उहाँ। तपाईँ त पूर्व प्रधानमन्त्री पनि होइन भन्यो भने तपाईँ के भन्नुहुन्छ?
भएकै हो त फेरि
होइन। त्यसो भए ज्ञानेन्द्र जुन अहिले पूर्व राजा होइन नि त उनी,
पूर्व राजा त हुन्।
अनि अर्कालाई चाहिँ जे पनि भन्न मिल्छ, तपाईँ त राजै होइन, ती त राजै होइन, के कुरा गर्नुहुन्छ भनेर त्यसरी चाहिँ तपाईँको चर्किन मिल्दैन।
किन चर्के सर उहाँ?
उनको के भने त्यो सुन्नुहोस्, यो आफू पनि गर्न नसक्ने र चाहिँ तपाईँको गर्न नसकेपछि जनताले त साथ दिन्छ नि त अर्कोलाई।
असन्तुष्टि के रह्यो उहाँ?
अधिकार होइन जनताको, जनताको त्यो अधिकार हो, त्यसलाई चाहिँ तपाईँको उहाँहरूले चाहिँ मेनिपुलेट गर्नु भएन।
त राजाको मान्छेहरूले सर आगो लागेको हेर्नुभयो नि त, छातीमा राजा रानीको फोटो, तर आगो लागेको हेर्नुहोस् त।
राजा होइन, ती समर्थकहरूले सुन्नुहोस्, ती समर्थकहरूले आगो किन लगाए भन्दाखेरि उनीहरूले भन्दै थिए हामी मलेसिया र कतारमा त्यो टन्टलापुर गाममा काम गरिरहेका छौँ, अनि हामीलाई चाहिँ विदेशमा लगेर यिनीहरूले बिक्री गरेका छन्, यिनीहरूले अकुत सम्पत्ति कमाएका छन् सत्तामा गएर, अनि हामीले चाहिँ टुलु टुलु हेरेर बस्नुपर्ने। हामीलाई के भनिएको थियो, संविधानमा के लेखिएको थियो, अनि अहिले कहाँ पुग्यो र उनीहरूले के गर्छु भनेको थियो, के गरे त उनीहरूले भनेर उनीहरूले प्रश्न उठाएका हुन्। त्यो जब मान्छेलाई ढाँटिसके पछाडि उसले विध्वंस मचाउँछ। हामीले कसैलाई पनि ढाँटाउन्न। संविधानमा एउटा लेखिएको छ, उनीहरूले चाहिँ तपाईँको भाषणमा एउटा भनेका छन्, गरेका छन् अर्को, भने पछाडि रिस त पोख्छन् नि।
नेताले ढाँटे।
त्यो हुनुभन्दा पहिले नेताहरूले चाहिँ सुध्रिनु पर्ने थियो। खै त नेताहरू कहाँ र कसरी सुध्रिए? अस्ति भर्खरै चाहिँ सरकार ढाल्ने त्यही केपी शर्मा ओली होइन? अनि उनीहरू चाहिँ सुध्रिँदै नसुध्रिने, अनि एकाध जो चाहिँ तपाईँको अवसर खोजिरहेका छन्, जसले चाहिँ सपना चाहिँ तपाईँको खोजिरहेका छन् फुलफिल गर्नको निम्ति, अनि ती व्यक्तिहरूको चाहिँ सपना पुरा भएन भने के गर्छन् त उनीहरूले? उनीहरूले घर आगो लगाउने गरेर त्यो त तपाईँको विद्रोह हो। उनीहरू पनि हिजो चाहिँ तपाईँको केही गर्छु यो देशलाई बनाउँछु भन्ने चाहिँ एजेन्डाका साथ उनीहरूले पनि विद्रोह गरेका थिए। आज केही मान्छेहरूले त्यहाँ विद्रोह गरिराखेका छन्। भलै राजाको जुन सोच छ, राजाको जुन एउटा शासन छ, त्यो शासन चाहिँ साँघुरो होला, त्यो कुरालाई स्वीकार गर्न सकिन्छ। तर अहिले स्वतःस्फूर्त रूपमा जुन नयाँ जेनेरेसनले एउटा आन्दोलन मचाएका छन्, जो आन्दोलन सुरुवात गरेका छन्, त्यसलाई हामीले चाहिँ कम आँक्न मिल्दैन।
यसकै अब उहाँले राजाले तोक्नु कमान्डर अहिले चाहिँ जेलभित्र हुनुहुन्छ, मुद्दा खेप्दै हुनुहुन्छ।
उनीहरू पनि 10 वर्षसम्म लुकेर, भारतमा लुकेर चाहिँ विद्रोह गरेका थिए। आज उनीहरू एक दुईजनालाई
उनीहरूले त खुल्लम खुल्ला रूपमा हामी बन्दुक उठाउँछौँ, हाम्रो माग पुरा गरेन भने हामी जनयुद्ध गर्छौँ भनेर हिँडेका हुन्। तर दुर्गा प्रसादले म हतियार उठाउँछु, म जनयुद्ध गर्छु भनेर त उनले त सरकारसँग मागपत्र त दिएर हिँडे होइन सर।
अहिले के भएको छ भने लोकतन्त्रको जसरी एक्सर्साइज भइरहेको छ त्यो गलत ढङ्गले भइरहेको छ। लोकतन्त्रमा तपाईँले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ र त्यो विचारलाई खण्डन गर्ने अर्को पार्टीलाई पनि हिंसा गर्न पाइँदैन।
तर हिंसा गर्न पाइँदैन सर, मान्छे मार्न पाइन्छ?
तर जब सत्तामा गइसकेको मान्छेले भनेका कुराहरू नि
तपाईँको बोलीले कसैले आगो लाउँछ भने तपाईँलाई समातेर लग्छ।
फेरि तपाईँको तर्कलाई नि अर्कोले चाहिँ तपाईँको तर्कले जित्नुपर्छ। यो हो लोकतन्त्र। अनि त्यो तर्क, त्यो आगो लाग्दाखेरि त्यो त विध्वंस हुन्छ भन्ने कुरो थाहा पाएर तिनीहरूले लगाएका हुन् त।
आगो लाऊ भन्दा कसैले चाहिँ आगो लायो भने के हुन्छ? जनताको चाहिँ घरमा आगो लगाउने, पत्रकारलाई मार्ने,
किनभने उनीहरूले यदि उनीहरूले सुनिदिएका भएदेखि, उनीहरूको डिमान्डलाई फुलफिल गरिदिएको भएदेखि आज चाहिँ तपाईँको नेपालीहरू 80 लाख नेपालीहरू विदेशमा काम गरिरहेका छन्। के यसलाई हामी प्रगति भनौँ? के यसलाई विकास भनौँ हामी?
के भन्ने त सर यसलाई? ग्लोबल छ अहिले संसार।
वास्तवमै हाम्रो जनशक्ति पलायन भइरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो देश धराशायी भइरहेको छ आर्थिक रूपमा।
नेपाली जनताहरू महत्त्वाकाङ्क्षी छन्, पैसा धेरै कमाउन चाहन्छन्, गरिबीमा रहन चाहन्छन्, त्यस कारण सारा संसार घुमिरहेछन्।
सुन्नुहोस्, यो देशले प्रदर्शन गरेको भएदेखि हामी पनि सस्तोमा चाहिँ हरेक वस्तु किन्न सकेको भएदेखि हामीलाई किन अमेरिका र जापान जानु पर्थ्यो?
तर तपाईँ पनि त एउटा चाहिँ युवा हुनुहुन्छ, 40 वर्ष, तपाईँ पनि के गर्नु पर्यो नि देशमा?
हामी यहीँ बस्नु।
तपाईँ त के गरिरहनु भएको छ ल भन्नुहोस् त?
अब मैले धेरैवटा विद्यार्थीहरू प्रदर्शन गरिसकेँ सर।
किनकि 40 वर्षमा प्रचण्ड त जङ्गल पसेका थिए,
होइन, मैले प्रचण्डले भन्दा धेरै कामहरू मैले गरेको छु।
के गर्नुभयो ल भन्नुहोस् त?
कतिवटा विद्यार्थीहरूको भविष्य बनाएको छु मैले। कतिवटा एसएलसी पास गराएर चाहिँ विद्यार्थीहरूलाई हामीले कहाँ कहाँ पुर्यायौँ। आज तिनै विद्यार्थीहरू चाहिँ बुझ्ने भएका छन्। समाजमा जब एकजना व्यक्ति एकजना विद्यार्थीले बुझ्दैनन् भने त्यो हाम्रो निम्ति कति घाँडो हुन्छ।
कि विदेश गए सर ती विद्यार्थीहरू? ल सर खैर त्यो कुरा छोडौँ होइन, अहिले भर्खरै सर दुर्गा प्रसाद समातिए, पक्राउ परेर ल्याइएपछि चाहिँ यही तपाईँको नजिकै हामीभन्दा 10 किलोमिटर उता चाहिँ नागार्जुन जङ्गलमा चाहिँ इन्डियन आर्मीहरू 27 जनाको चाहिँ त्यहाँ रहेको हतियारसहित भएको चाहिँ तथ्यहरू खुलिरहेको छ। इन्डियाले चाहिँ आफ्नो चाहिँ यो बदनाम हुन्छ भनेर यो कुरालाई लुकाइरहेको देखिन्छ। यसलाई कसरी हेर्नु सर? उनीहरू चाहिँ दुर्गा प्रसादको लागि सेफ्टीको लागि आएका थिए कि के गर्न आएका थिए सर? के लाग्छ हजुरलाई? कि राजाको दरबार पनि त्यहीँ नजिकै छ?
जब विद्रोहको सेटिङ बन्छ भने त्यहाँ चाहिँ तपाईँको हतियार लुकाउनेदेखि लिएर विभिन्न खालका सेटिङ हुन्छन्। तपाईँले जुन कुराको खुलासा गर्दै हुनुहुन्छ त्यो भएकै छ त्यहाँ। किनभने नेपालमा विद्रोह सुरुवात हुँदाखेरि भारतबाटै हतियारहरू लुकाएर भित्राइन्छ।
यो राजाको आन्दोलन पनि चाहिँ त्यहाँको सरकारको सहमति भएको देखिन्छ, केही कुरा भएको देखिन्छ,
अनि इन्डियाले यो देशलाई जहिले पनि अस्थिर बनाउन चाहन्छ। उसले हो अस्थिर बनाउन किन चाहन्छ भने जब अस्थिर भइसके पछाडि सिस्टमले काम गर्दैन, अनि सिस्टमले काम नगरेपछि हामी के गर्छौँ, के हुन्छौँ त भन्दाखेरि गरिबी हुने हो।
त्यसकारण चाहिँ यो सेना पठाएको हो।
र गरिब भइसके पछाडि हामीले भिख माग्न पर्ने हुन्छ। साथ
एमसिसीबाट चाहिँ अमेरिकन सेना आउने कुरो थियो। हेर्नुहोस् त, एमसिसी त पास त भयो, काम भयो, नेताहरूले पैसा पनि खाए तपाईँले भने जस्तो केही गरेनन् होइन। तर इन्डियन सेना आयो हेर्नु न, यहाँ त प्रश्न छ नि त, एउटा सार्वभौम देशमा, स्वतन्त्र देशमा चाहिँ अर्काको देशको सेना आएर चाहिँ जङ्गलमा अब किन आए, कसो आए भने त्यो अध्ययनको कुरा होला। प्रहरीले समातेर उनीहरूलाई केरकार गरेको छ होइन, समातेको छ। त्यसपछि चाहिँ कानुनी प्रक्रिया अनुसार उनीहरूलाई अगाडि बढाएको देखिन्छ। हेर्नु त,
हामीले स्पष्ट के बुझ्नुपर्छ भने अमेरिकी सेना विश्वको जुनसुकै कन्ट्रीमा पनि जान्छ ऊ। किनभने यदि हामीले हाम्रो भूमिमा टेक्दै नटेक भन्ने हो भने अहिले सम्पूर्ण नेपालीहरू अमेरिकामा जति बसेका छन् उनीहरूले कमाइ गरिरहेका छन्, उनीहरूलाई डिपोर्ट गरेर नेपाल पठाइदिन्छ। हामीले हाम्रो भूमि र मेरो मात्रै भन्ने किसिमको सङ्कीर्ण सोच राख्यौँ भने हामी कहीँ पनि जान सक्दैनौँ। न कोरियामा जान सक्छौँ, न जापान जान सक्छौँ, न इन्डिया जान सक्छौँ, कहीँ पनि जान सक्दैनौँ। उसले आफ्नो सुरक्षाको निम्ति र उसले आफ्नो प्रगतिको निम्ति जुनसुकै ठाउँमा पनि गएर बस्न सक्छ। हामीलाई पनि त्यस्तो रोकटोक छैन। यदि हाम्रो व्यापारमा कसैले पनि रोकटोक गर्छ भने हाम्रा सेना पनि त्यहाँ जान सक्छ। अहिले संसारमा अमेरिकाले विभिन्न ठाउँहरूमा सेनाहरू तैनात गरेको छ।
हजुर,
जस्तै तपाईँको चिनको दक्षिणतर्फ यो के भन्दाखेरि ताइवानमा पनि राखेको छ।
प्रान्तमा
किन त भन्दाखेरि ताइवान पनि एउटा व्यापारिक यो के भन्दाखेरि उनीहरूको निम्ति अलिकति महत्त्वपूर्ण रहेछ व्यापार र ट्रेडको लागि।
ताइवान त चाइनाको चाहिँ एउटा प्रान्त भन्छ।
जापानमा पनि उनीहरूले राखेका छन्।
नेपालले पनि यो ताइवानलाई देश मान्दैन होइन, तर अमेरिकनहरूको अब चाहिँ उनीहरूलाई देश चाहिँ गर्नुपर्छ भनेर चाहिँ लबिङ पनि भएको देश हो ताइवान होइन। त्यो अब युद्ध पनि गरेको हुन्छ, कहिले के हुने सम्भावना देखिन्छ। अब यो हुँदै गर्दाखेरि यो सेना जुन आएको छन् जङ्गलमा होइन, त्यसरी परेड गरेका छन्, हतियारसहित आएका छन्, यो के कारणले चाहिँ आएका छन् ठ्याक्कै बताउनुहोस् त।
एकदम राम्रो कुरा गर्नु हो। यहाँ यदि यो अहिले जुन राजावादीहरूको आन्दोलनलाई दबाउने काम गरे अहिलेको राज्य सत्ताले भने भित्रभित्रै सेटिङ छ यो। किनभने उनीहरूले हेर्नुहोस् यही देशमा होइन कतिवटा चाहिँ नेताहरूलाई रातारात उनीहरूलाई चाहिँ दबाइएको छ। मदन भण्डारीलाई चाहिँ तपाईँको गाडीबाट त्रिशुलीमा खसाएर मारियो। त्यही त्रिशुलीमा खसेको जुन गाडी चलाउने अमर लामालाई किर्तिपुरमा मारियो 10 वर्ष पछाडि जेलबाट निकालेपछि। यहाँ सार्प सुटरहरू आइरहन्छन्।
उसले खुलासा गर्छ भनेर
यदि कसैले तपाईँको यहाँ भारतले भने जस्तो काम गरेन भने यहाँ सार्प सुटरहरू आउँछन्। तपाईँले जुन भन्नुभयो त्यो आएका पनि होलान्। किन भन्दाखेरि जब जनताले विद्रोह गर्छन् भने त्यसलाई चाहिँ दबाउने काम गर्छन् भने त्यस्ता टाउकोलाई चाहिँ खोजी खोजी मारिएको घटना र इतिहास नेपालमा मात्रै होइन हरेक ठाउँमा देखिएको छ। अहिले पनि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको पनि ज्यानको ठुलो जोखिम छ भन्ने कुराहरू आइराखेको छ। दुर्गा प्रसाई अहिले त्यही डरले उनी आफै जेल गएका हुन्। यदि उनले बाहिर
उनी भाग्दैन भाग्दैन भन्दै थिए, भारतसम्म पुगेछन्।
होइन उनले भने भन्न त भने तर पनि ज्यानको जोखिम त छ। यहाँ पछाडिबाट कुन हामीसँग के सुरक्षाको ग्यारेन्टी छ र? हामीसँग त्यस्तो प्रविधि पनि छैन। हामी त्यस्तो चाहिँ बुलेट प्रुफ गाडीमा हिँड्न सक्ने अवस्थामा पनि छैनौँ। भने पछाडि तलमाथि ज्यान हुन सक्छ। नेपालको केसमा अहिले जुन खालको राजनीतिक परिवर्तन हुन खोजिरहेको छ, एकातिर राजावादी खेमाहरू छन् भने अर्को गणतन्त्रवादी खेमाहरू छन्। यो दुई खेमाका व्यक्ति र समूहबीच चाहिँ ठुलो कन्फ्लिक्ट हुन गइरहेको छ। अब यसमा बाँच्न जरुरी छ, सबैले बुझ्न जरुरी छ कि यहाँ सार्प सुटरहरू कहीँ न कहीँ लुकेर बसेका हुन्छन्। उनीहरूको कामै त्यही हो। एउटा टिचरको जस्तो पढाउने काम हुन्छ, सार्प सुटरहरूको चाहिँ उनीहरू त पैसामा चाहिँ बिकेर त्यो काम गरिरहेका हुन्छन्। उनीहरूलाई मान्छे मार्नुमा कुनै पनि न पश्चाताप छ न डर छ। उनीहरूको त उनीहरूको जागिरै त्यही हो भने पछाडि त हामीले त्यस्ता व्यक्तिहरू, किनभने नेपाल र भारतको त खुल्ला बोर्डर छ, खुल्ला सिमाना छ, चिनतिर पनि लगभग पनि खुल्लै सिमाना छ भने हामीले त्यहाँबाट आएका मान्छेहरूबाट जोगिन जरुरी छ। र हामीले बोल्दाखेरि र चाहिँ तपाईँको हरेक व्यवहार गर्दाखेरि लोकतान्त्रिक ढङ्गबाट गरेन भने ज्यान जहिले पनि जोखिममा हुन्छ। अस्ति डोनाल्ड ट्रम्पको कानैबाट बुलेट गयो, तर त्यहाँका पूर्व राष्ट्रपति बराक ओबामालाई त केही भएन। उनको बोली र चाहिँ यो डोनाल्ड ट्रम्पको बोलीमा सिधा छ, ठाडो छ यिनको। भने पछाडि घुमाउरो पारामा डिप्लोमेटिक ढङ्गले को बोल्छन् भन्दाखेरि बराक ओबामा बोल्थे। उनलाई त 8 वर्षसम्म अमेरिका निष्फिक्री चलाए, कहीँ कतै खटपट पनि भएन। त्यही बेलामा चाहिँ तपाईँको बिन लादेनलाई पनि उनले मारे।
भने पछाडि त अमेरिकामा उथलपुथल हुनुपर्थ्यो। सौहार्दपूर्ण ढङ्गबाट अमेरिका चल्यो। तर अहिले के भयो, उनलाई त बुलेटले चाहिँ तपाईँको भेट्यो, झन्डै उनी बाल बाल बाँचेका थिए। त्यसकारण अब नेपालमा पनि के देखिन्छ त भन्दाखेरि अब यो राजनीतिक परिवर्तन हुन खोजिरहेको छ। यिनै निकम्मा नेताहरूको कारणले गर्दाखेरि उनीहरूले आफ्ना कार्यकर्ताहरू, भ्रष्ट कार्यकर्ता, भ्रष्ट नेताहरू, भ्रष्ट मन्त्रीहरूलाई जोगाएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ तपाईँको केरकार गर्न सकेनन्, मुद्दा चाहिँ लगाएर उनीहरूलाई चाहिँ क्र्यापझ्याप बनाएर चाहिँ जेल हाल्न सकेनन्। किनभने तिनीहरूलाई त जेल हाल्दाखेरि उनीहरूको पार्टी फुट्ने डर छ उनीहरूलाई। बरु बदमासै भए पनि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, पार्टी फुटाउनुभन्दा त संरक्षण गर्नु राम्रो, जनता एक दुईजना भन्दै गर्छन् के भएर भन्ने खालको सोचबाट गाइडेड भएको हुनाले अब यो सबै एक्टिभिटिजहरू चाहिँ जनताले वाच गरिरहेका छन्। यो त राम्रो कुरा होइन देशको निम्ति। हामीले सुशासन खोजेका थियौँ, जनताले चाहिँ न्याय खोजेका थिए, अनि कोही मान्छेलाई चाहिँ बदमासी काम गर्न, ठगी काम गर्न, चोरी काम गर्न, भ्रष्टाचार गर्न दिइरहने, अनि जनताहरू चाहिँ सडकमा बोकबोकै सुत्नुपर्ने, बोकबोकै मागेर हिँड्नुपर्ने। त्यसै भएको हुनाले यहाँ चाहिँ के भन्दाखेरि सुविधाहरू समान रूपमा छैन। भनिएको त नेपाल समावेशी हो, तर चाहिँ यो सेवा सुविधाहरू चाहिँ समावेशी भएर गएन, समान रूपमा गएन। माथिका मान्छेहरूले चाहिँ तपाईँको जस जसले अवसरहरू प्राप्त गरे तिनीहरूले चाहिँ सबै नेपालको बागडोर क्र्यापझ्याप बनाएको हुनाले अब जनतामा ठुलो आक्रोश छ। यो आक्रोश अस्ति चाहिँ तपाईँको चैत्र 15 गते जुन तिनकुनेमा घटना घट्यो त्यो रिफ्लेक्सन हो, त्यो रिफ्लेक्सन हो, हामीले त्यसरी बुझ्नुपर्छ। त्यसो भएको हुनाले अब जनताहरू यति धेरै रिसाएका छन्, मान्छेले हेर्नुहोस् भाटभटेनीमा पनि ढुङ्गा मुढा भयो, व्यक्तिको घरमा पनि आगो लागेको छ। त्यो उनीहरूले जानी जानी गरेको, किन भन्दाखेरि मान्छेलाई आक्रोश छ, यति धेरै आक्रोश छ, यति धेरै आक्रोश छ। हामीले बाहिर गएपछि थाहा पाउँछौँ, एकाध मान्छेलाई चाहिँ तपाईँ खाना लाउनलाई पुगेको होला, तर धेरै मान्छेहरू चाहिँ अन्यायमा परेका हुनाले अब त्यसको रियाक्सन देखिँदैछ। त्यस कारणले अब 1 2 3 हुँदै यो चाहिँ तपाईँको मैदानमा आइसके पछाडि यी सबै कुराहरू सरपष्ट हुने स्थितिमा छ। अब यी नेताहरूले आफ्नो कार्यकर्ताहरू, आफ्नो मन्त्रीहरू, आफ्ना चाहिँ तपाईँको नेताहरूलाई सुधार गर्न सक्ने अवस्थै रहेन। यिनीहरूले सक्ने भए उहिले गर्थे। जब यिनीहरूले कारवाही गर्न थाल्दछन् पार्टीभित्र, त्यो पार्टी ध्वस्त हुने अवस्था छ। त्यस कारणले अब यिनीहरूले पार्टीमा करेक्सन गर्न सक्दैनन्। नसके पछाडि यी सबै गल्ती कमजोरीहरू त्यो पार्टीमा रहिरहन्छ, गर्ने कामहरू व्यवहारहरू भनेको त्यस्तै हो। अब जनता अन्तिममा कहाँ जान्छन् त भन्दाखेरि राजाको पोल्टोमा पुग्छन् र केही देखिसकिएको छ। हवस् त, धन्यवाद, नमस्कार।